के लेखिदिनुहोस् त, यो जो छ, यो राणाहरू जो छ, यो यसको ओरिजिन इन्डियाबाट छ। यिनीहरू राजपूत वंशका थिए जो कि चितौर राजस्थान, कहाँ छ यो? इन्डियामा। राणाहरू राजपूत वंशका थिए जो कि चितौरमा बसोबास गर्थे, जो कि राजस्थानमा पर्छ, ठिक छ, इन्डियामा। अब के भयो, मुगलहरूको आक्रमणबाट बच्नको लागि, कसको आक्रमणबाट त मुगलको आक्रमणबाट बच्नको लागि यिनीहरूले केही नेपालको उत्तरी भाग हिल्ली रिजनतिर, उत्तरी भन्दा पनि नेपालको हिल्ली रिजनतिर र केही इन्डियाको उत्तर पश्चिमी भागमा भागेर गए। यही क्रममा एकजना अहिराम, यो एकजना अहिराम नामको पात्र कहाँ, यसलाई म ठुलो लेखिदिन्छु एकछिन, एकजना अहिरामको पात्र के भयो त उहाँ कास्की आएर सिफ्ट भइहाले। कहाँ आए त यिनी? यिनी आए कास्की। त्यसपछि उहाँका केही समयपछि उहाँ गोर्खामा सिफ्ट हुनुभयो। कास्कीपछि उहाँ कहाँ सिफ्ट भए? कास्कीपछि उहाँ गोर्खामा सिफ्ट भयो। त्यसपछि अहिरामको जो छोरा थिए, अहिरामको जो छोरा थिए रामकृष्ण, उहाँ त पृथ्वीनारायण शाहको आर्मी अफिसरको रूपमा पनि काम गरेका छन्। आर्मी अफिसरको रूपमा काम गरेका छन्। त्यसपछि अहिरामको जो छोरा थिए, अहिरामका छोरा जसको नाम थियो रञ्जित कुँवर, रञ्जित कुँवर। उहाँ के थियो भने उहाँ जुम्लाको मजिस्ट्रेट यानि कि हाकिम भएर काम गरेका थिए। को त? जुम्लाको हाकिम भएर काम गरेका थिए, मजिस्ट्रेट। यो इङ्ग्लिस शब्द हो एक्चुअली, मजिस्ट्रेट। र त्यस्तै नेपालको सुदूरपश्चिम यानि कि फार वेस्ट जो किल्ला थिए त्यहाँ यसले लडाइँ पनि लडेका थिए र बेचारा के भन्छ काँगडाको युद्धमा यसको मृत्यु पनि भयो। यहाँ लेख्न सक्नुहुन्छ के काँगडा युद्धमा वीरगति। अब लडाइँमा कोही मर्यो भने त्यसको वीरगति प्राप्त भयो भनेर भन्नुपर्छ, मर्यो भनेर। त्यस्तै रञ्जित कुमार जो छ, रञ्जित कुमारको छोरा, यहाँ रञ्जित कुमारको छोरा बाल नरसिंह कुँवर, को त? बाल नरसिंह कुँवर, ठिक छ। रञ्जित अहिरामको छोरा रामकृष्ण, रामकृष्णको छोरा रञ्जित कुमार र रञ्जित कुमारको छोरा बाल नरसिंह कुँवर। अब आफै यहाँ लेख्नुपर्छ, मोबाइलमा पनि हेर्नुपर्छ, फ्रेस छ कि छैन, त्यसैले अलिक ग्याप भए। बालकृष्ण कुँवर र बालकृष्ण कुँवर भनेको गोर्खालीहरूको आर्मी अफिसर पनि थिए र रणबहादुर शाहको बडीगार्ड पनि थिए। यो को थिए त? यो उहाँ आर्मी अफिसर अफिसर पनि र रणबहादुर शाहको बडीगार्ड जिउ रक्षा गर्ने पनि थियो। र बाल नरसिंह कुँवरलाई त जरुर केही न केही याद आयो होला, किनकि यो नजिकको नाम हो, जो सुनिएको नाम हो, यो जङ्गबहादुरको बुवाको नाम हो एक्चुअली। अब उहाँको छोरा बाल नरसिंह कुँवरको छोरा वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर, ठिक छ, वीर नरसिंह कुँवर। यो वीर नरसिंह कुँवर को छ त? वीर नरसिंह कुँवर नै जङ्गबहादुर हो। एक्चुअली वीर नरसिंह कुँवरको नाम जङ्गे थिए। जङ्गे कसले नाम राखेको थियो त? माथवर सिंह थापा, जो नेपालको प्रधानमन्त्रीको नाममा पनि उहाँको नाम आउँछ। माथवर सिंह थापाले वीर नरसिंह कुँवरको नाम जङ्गे राखेको थियो र यही जङ्गे के बने त? जङ्ग बहादुर राणा परिचित भयो। त बुझ्नुहोस् कि राणाहरू राजस्थान, यसमा अझै धेरै इम्पोर्टेन्ट कुराहरू छ, भिडियो हेर्दै गर्नुहोस्, धेरै इन्ट्रेस्टिङ कुरा छ। राणा राजपूतहरू, राणाहरू जो को थिए राजपूत वंशका चितवन राजस्थान इन्डियाबाट, जसमा अहिराम भन्ने व्यक्ति कास्कीमा आएर बसेर कास्कीबाट त्यो गोर्खा सिफ्ट भयो। अब यहाँको छोरा रामकृष्ण जो पृथ्वीनारायण शाहको आर्मी अफिसर पनि थिए र उहाँको छोरा रञ्जित कुमार जो जुम्लाको हाकिम र मजिस्ट्रेट भएर पनि काम गरे। त्यस्तै उहाँको छोरा बाल नरसिंह कुमार जो आर्मी अफिसर र रणबहादुर शाहको बडीगार्ड भएर पनि काम गरे। त्यस्तै उहाँको छोरा वीर नरसिंह कुमार जङ्गे, जसले माथवर सिंह थापा उसको मामा हुनुहुन्थ्यो। यहाँ के लेखिदिनुहोस् कि यसको दुवैको बिचमा के सम्बन्ध छ, यसको होइन बरु यताबाट गरौँ, यो यसको के सम्बन्ध, मामा, ठिक छ। उहाँले उसको नाम जङ्गे राखेको थियो र पछि जङ्गबहादुर रहन गयो। अब जङ्गबहादुर शासनमा कसरी आए यसको पनि कहानी छ, यो लिङ्केज छ। बुझ्नुहोस् कि जङ्गबहादुर पछि अब जस्तै कि यहाँबाट त के भन्छ जङ्गबहादुरदेखि त इतिहास छ जेनरली सबै बुकमा दिएको। जङ्गबहादुर पछि के भन्छ बम बहादुर, त्यसपछि जङ्गबहादुर फेरि र फेरि बम बहादुर। यो म फेरि फेरि भनिरहेछु, त्यो प्रधानमन्त्री पद भनिरहेछु कि पहिला जङ्गबहादुर प्रधानमन्त्री बनेको थिए, त्यसपछि बम बहादुरलाई बनाए कार्यकारी, पूर्ण रूपमा होइन कार्यकारी, र फेरि जङ्गबहादुर नै बने। त्यसपछि जङ्गबहादुरपछि रणदीप सिंह र वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम जुद्ध, पद्म, मोहन शमशेरसम्म यसरी मन्त्रीहरू बनेर तिनीहरू बने। त तिनीहरूको बिचमा पनि के सम्बन्ध थियो, त्यो भाइ थियो, छोरा थियो, नाना नानी, सरी नानी होइन, को के थियो त्यो पनि म चार्टमा बताउनेवाला छु, त्यसैले कन्टिन्यू हेर्दै गर्नु होला, ठिक छ। बरु यहाँ भ्याउँछ, म कोसिस गर्छु यहाँ अट्ने, त्यति अट्न यो क्लियर हुँदैन, त्यसैले यसले मेटेर म फेरि लेख्छु। अब यहाँ यो यति क्लियर भयो र तर यो बुझ्नुहोस् कि माथवर सिंह थापा जो छ, हेर्नुहोस् माथवर सिंह थापाको कसरी सम्बन्ध छ यहाँ भने यता यता हेरिन्छ, हेर्नुहोस्, बुझ्नुहोस् कि यो छ, यो को भयो त जङ्गबहादुर, जङ्गबहादुर क्लियर रहेछ जङ्गबहादुर। र यो भयो जङ्गबहादुर भन्दा पनि यसको ओरिजिनल नाम के? वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर। यसको बुवाको त बाल नरसिंह। यसरी के भन्छ मिल्थ्यो, यो बाल र यो वीर रहन्थ्यो भने यो उल्टा जस्तो छ। बाल भनेको बालबालिका त्यो बुवा भइहाल्यो र के भन्छ वीर भनेको छोरा भइहाल्यो, उल्टै भइहाल्यो।
र बाल नरसिंह कुमार यसले ठुलो बनाउनुहोस् किनकि यो बेचारा उसको बुवा छ नि, त्यसैले बाल नरसिंह कुमार। र के छ कि यहाँको जो पत्नी छ, यो बाल नरसिंह कुमारको पत्नी रक्षा कुमारी, रक्षा कुमारी। अर्को पनि पत्नी थिए बाल नरसिंह कुमारको, जो रक्षा कुमारी थिए, यो कान्छी रानी थिए। यहाँ के लेखिदिनुहोस् त, यो कान्छी भनेको सानी रानी थिए। कसको रानी होइन, मतलब यसको पत्नी थिए। बाल नरसिंह कुमारको कान्छी पत्नी भनेको रक्षा कुमारी थिए। र यहाँबाट यो दुवैजनाबाट, को जन्मेको थियो त? जङ्गबहादुर, भनेको बुवा आमा यो भयो। र यसको जन्म कहाँ भएको थियो त? हेर्नुहोस्, यसको जन्म भएको थियो 1874 विक्रम सम्वतमा, विक्रम सम्वत 1874 कहाँ त? गोर्खाको बोर्लङमा, बोर्लङमा भएको थियो। किनकि गोर्खामा उसको बुवा यहाँ कास्कीबाट गोर्खा सिफ्ट भइसकेको थियो। त्यस्तै यो के भन्छ, यो जो छ बाल नरसिंह कुमार, जो उसकोसँग पनि बिहे गरेको थियो। के भन्छ, एउटा त कान्छी रानी भयो यो, र एउटा अर्को, ठिक छ, यो छ गणेश कुमारी, गणेश कुमारी। अगर इतिहास पढ्नुभएछ भने नेपालको गणेश कुमारी भनेको को थिए त? गणेश कुमारी नयन सिंह थापाको छोरी थिए। के छ त? यो हेर्नुहोस्, यो को छ? नयन सिंह थापा। ए यो नयन सिंह थापाको छोरी, यो यसरी गरिदिनुहोस् किनकि यो यताबाट एरो भयो। यो नयन सिंह थापाको छोरी थिए। र नयन सिंह थापा को थिए? नयन सिंह थापा जो थिए भीमसेन थापाको भाइ थियो। ठिक छ, यो भीमसेन, यताबाट एरो गर्नुहोस्, भीमसेन थापाको भाइ थिए। हेर्नुहोस्, भीमसेन थापा के भन्छ को भाइ नयन सिंह थापा, नयन सिंह थापाको छोरी गणेश कुमारी, गणेश कुमारीको के भन्छ हस्बेन्ड यो र यसको पत्नी यो। यो के भयो? दुवैजना सौतन या सौतन भन्न सक्नुहुन्छ या एकअर्काको यो सौतन शब्द राम्रो लागेको छैन, त्यसैले यसलाई हटाउनुहोस्। तर बुझ्नुहोस् कि यसकै दुवैजना के थिए त? झोटाझाटी मतलब पत्नी थिए। र अब कोही कहीँ यो लेखेको छ गणेश कुमारीको छोरा हो, तर यो कान्छीको यानि कि रक्षा कुमारीको छोरी हो, छोरा हो जङ्गबहादुर। त अब यसको पनि त यो आमा नै पर्यो, ठिक छ। त बुवाको सालो छोरालाई के पर्छ? मामा पर्छ। त भीमसेन थापा, माथवर सिंह थापा, नयन सिंह थापा यो सबै भाइहरू परे, जो कि के भन्छ यसरी रिलेसनमा पर्नु पर्यो यो सबै। जङ्गबहादुर उसको बुवाको नाताले यो थापा थापाबाट सबैजना पर्यो। ठिक छ, यति। अब एकछिन यसमा हामी यो पनि चर्चा गरौँ कि को को प्रधानमन्त्री बने हैन, र त्यो के के पदमा, सरी मतलब कसको कसको पालामा बने, त्यो अर्को भिडियोमा। या लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। Thank you. Subscribe पनि गर्नुहोला। Thank you.